कतिले पनि भन्यो, मेरो मनमा मेरो मुखै अगाडि आएर पनि भन्यो, यस्तो यत्रो यत्रो छोरा भइसक्यो, यत्रो ड्याडीलाई पठाएको कस्तो लाज नपचेको छोराहरू भनेर पनि भन्यो है। अनि त्यो देख्दा चाहिँ मेरो मनबाट एकदमै आँसु नै बगायो जसरी म हुर्कै रोएँ त्यहाँ, आँखाबाट आँसु मात्रै झार्न सकेन। सक्सेस पनि हुने रहेछ, यहाँसम्म त आयो नि त, स्ट्रगल चाहिँ गर्नुपर्ने रहेछ। हार खाइसकेको थियो। मसँग केही पनि थिएन, एउटा शरीर बाहेक होइन, मसँग मोबाइल पनि थिएन क्या बनाउनु, मोबाइल पनि हरायो मेरो। दुःख सुनाउनु हुन्न भन्थेँ, सबै गयो। कुनामा ट्याक्क लाएर चट्ट केटी च्यापेर बस्ने मौसम दामीवाला छ।
म त लाजै लाग्यो यार।
बेहुली बेहुली अब उसको अहिले छोटो मिठो यसो राइड पनि जाउँ कि सोचेको छु यो माहौलमा। अरू जस्तो ए डाउट फल यो यस्तो होइन क्या, लगातार सिरियलमा जान्छु। ल आमाले त रहेछ त, अब कुर्ता रहेछ भइहाल्यो नि।
हस् न त, हस्, म जान्नु नि त। तपाईँले भनेपछि भइहाल्यो नि। उहिलेको हो यो, उहिलेकै।
के सुहाउँदैन त?
यो मम्मीलाई त अन्त रिस मात्रै उठेर आउँछ।
ऊ
मेरो राजा खाऊ, माया गर्छु नि त आमाले।
सगरमा।
तपाईँ किन जानुहुन्छ?
Hello, good morning, good morning guys, good morning. Been a long time. आहा मुर्रा। आज मौसम चिसो चिसो मिठोवाला छ त। यसो कुनामा ट्याक्क लाएर चट्ट केटी च्यापेर बस्ने मौसम दामीवाला छ। अँगालोमा च्याप्प बेरेर न्यानो भएर आहा चपक चपक मही खाएर बस्नुपर्ने मौसम छ। तर के गर्नु, भित्ता ठोक्न मिलेन। सो त्यही हो। सो के कस्तो भइरहेको छ जिन्दगानी, कस्तो गइरहेको छ साथीभाइहरूको? मेरो पनि लाभा चलिरहेको छ, अल्छी लाग्दो, घिनलाग्दो, विरक्त होइन, सेन्टी ठिस झारे टाइपको चाहिँ सबै जिन्दगीकै चाहिँ मेरोमा चलिरहेको जस्तो लाग्छ है। जिन्दगानी यस्तै, ए मेरो त डुल्ने पाए पनि हुन्थ्यो, यस्तो यस्तो पाए पनि हुन्थ्यो भनेर सोच्नुहुन्थ्यो होला। डुल्दा डुल्दा यस्तो वाकसम्म भयो कि मलाई माकसम त्यो जङ्गल भनेर सोच्ने बित्तिकै मलाई त बिरामी होला जस्तो भइसक्यो। यति डाँडा घुमिसक्यो कि माकसम साइको भइसक्यो क्या। यस्तै चलिरहेको छ। अनि हिजो चाहिँ मैले रुमसुम सफा गरेको थिएँ, यसो पानी सानी हालेर बुटहरूलाई चाहिँ ट्याक्क राखेको थिएँ। अनि त्यही हो, नयाँ ब्ल्याङ्केट ल्याएको छ, जाडोमा सुतेको छु, बसेको छु, कामसाम छैन है। अनि यसो हल्का यसो रुमसुम मिलाउँदै बसिरहेको छु। ठिकै छ, not bad है। जिन्दगीमा यति त हुनु परिहाल्यो नि फेरि। यसरी नै बितिरहेको छ। अनि हाम्रो प्र्याङ्क चाहिँ एकदमै कुराहरू आइरह होला है। हाम्रो बेग दाइले चाहिँ बुढोलाई पुरा थर्काए जस्तो लागिरहेको छ क्या। कस्तो भन्दाखेरि हाम्रो चाहिँ पहिला नै कुरा भइसकेको थियो, दाइले नै कल गरेर ओइ भोलि यता जेम्सी दाइ होइन यताउता बिहाइन्ड the scene केटाहरूलाई चाहिँ प्र्याङ्क हान्नु, यसो तर्म झगडा गरे जस्तो गरौँ भनेर भने होइन। अनि चाहिँ अब हुन्छ नि त होइन, ट्याक्क ल अब रेडी हो नि हामी त भन्ने टाइपको भयो। अनि कस्तो भन्दाखेरि अब म चाहिँ रियल एक्टिङतिरै छिर्थेँ। अब दाइले पुरै थर्का, ओहो बेहुली बेहुली अब उसको फेरि छुट्टै छ बेहुलीको सकिङ।
एउटा साथी आउँछ अहिले फटा। म यहाँ तिमीलाई खाजाहरू बनाइदिनु पऱ्यो न।
ल ल दुध ल्याउनु त एक,
दुध होइन, म त अम्लेट ब्रेड बनाइदिउँ कि भनेको।
ल अम्लेट समलेट सबै दुध पनि ल्याउनु न,
हस् हस् मालिक, तर मालिक हस्।
सब मान्छ नि आज नि मैले भने पुरै कलसल गरेर ट्याक्टुक भनेर अनि गरेर भनेको होइन। अनि त्यसपछि मैले चाहिँ अब मैले चाहिँ त्यहाँ मलाई त थाहा थिएन नि त त्यहाँ रियाक्ट कस्तो गरिरहेको छ। अब मलाई त दाइले थर्काएपछि, अलिकति दाइले थर्काएपछि त अब म त त्यही अनुसारको एक्टिङ, अब मैले के गरेँ त दाइ होइन भन्ने टाइपको भयो नि त। अब प्र्याङ्क चाहिँ त्यहाँ कस्तो गर्नुपर्ने रहेछ नि, दुवैजना डाङ डाङ र डुङ्डुङ होइन, हान हान मैले पनि त्यहाँ हात हाल्नुपर्ने रहेछ क्या, दामी हुन्थ्यो होइन यसो जिस्केर क्या। अनि त्यो दाइले अब थर्कायो, अब रियलमा त अब त्यो दाइलाई त अब रेस्पेक्ट, मैले त झन् रेस्पेक्ट गर्ने दाइलाई झन् होइन टाइपको त्यो एक्टिङ चाहिँ मलाई रियल आफ्नो जेबाट आउँछ त्यही एक्टिङ चाहिँ मैले के गरेर दाइ के गरेको छु भने त्यो न होइन माया लाग्दो भएछ क्या त्योमा चाहिँ होइन। एडिट गरेर आउँदा अर्कै नि, म त लाइभ अब हामीले उमा गर्दाखेरि अर्कै सोचेको तर अर्कै भयो क्या त्यो मिडियामा आउँदाखेरि चाहिँ। सो त्यस्तो अन्यथा नलिदिनु है। अनि त्यो रमाइलो गरे हो, अनि अलिकति मजा आएन त्यस्तो भन्यो भनेर थियो। त्यस्तो टेन्सन लिनु पर्दैन केटा हो, टेन्सन लिनु पर्दैन। अलवेज रेस्पेक्ट छ है, अलवेज माया छ। अनि दाइले एकदमै मलाई धेरै माया गर्नुहुन्छ, भेग दाइले पनि होइन।
मैले अब जस दाईहरू पाएको छु, जस माया गर्ने मान्छेहरू पाएको छु, त्यस्तो कन्ट्रोभर्सी टाइपको त्यस्तो त्यो नेगेटिभ लिनुपर्छ जस्तो लाग्दैन मलाई। माया गरिरहनु भएको छ है, is a very supportive for me है, मलाई माया गर्नुहुन्छ, त्यही भएर नेगेटिभ त्यस्तो केही पनि नगरिदिनु। अनि सकेसम्म छ माया छ छैन अब चित्त त्यही कुरा चाहिँ ऊ त्यस्तो भएको थियो। अब प्रायःले चाहिँ सधैँ मलाई पो प्र्याङ्क गरेर चाहिँ ए खेमेले त दह्रो प्र्याङ्क खायो है भनेर पो भनिरहेको रहेछ क्या। त्यो होइन, त्यस्तो होइन नि त। अनि हामीले चाहिँ दुईजनाले चाहिँ प्र्याङ्क गरेको थियो क्या अरूलाई। त्यसरी त्यो अब मलाई चाहिँ नभनिकन मलाई सिधै त्यसरी प्र्याङ्क गरेर चाहिँ अलिकति त्यो नराम्रो हुन्थ्यो होला। तर हामी दुईजना प्लानै गरेर उ गरेर अब त्यति बेला फेरि मैले चाहिँ त्यहाँ ड्याङ के दाइ तपाईँले के यहाँ सोमा ल्याएर के बिल्ला गर्नु खोज्यो, ड्याङ ड्याङ डुङ्नु पऱ्यो चाहिँ दामी हुने रहेछ क्या। अब के गर्नु जस ठिकै भयो, फर्स्ट टाइम गरेको। अब नेक्स्ट टाइम अलिकति बवाल पारामा सबजनालाई राम्रोसितले खुलाएर ऊ गर्नेछ प्र्याङ्क होइन। अनि त्यही हो, आज चाहिँ मौसम अलिकति दामीवाला थियो, खोइ यसो ट्वाक्स ट्वाक्स हान्नुपर्ने पनि छ, के हो कसो हो होइन। अब त्यही हो, आज जिन्दगीको सुरुवात यसरी भइरहेको छ। मलाई चाहिँ त्यो डेली भ्लग्स अलिकति गाह्रो भइरहेको छ, के हाल्ने के नहाल्ने, पुरै नलेजहरूको डाउन। अब यो फेजमा आइसक्यो नि त, यहाँसम्म आइसकेँ, गर्दैछु गर्दैछु, अलिकति पहिला त यस्तो थियो नि त, अनि अलिकति यस्तो चाहिँ भएको छु। तर यहाँबाट चाहिँ अब पहिला त म त एतार प्यातार ए जाने हो, डाँडा उ गर्ने हो, साला खातेहरू कति बजीसम्म साला सुतेर बस्छु, उठ साला खातेहरू, हेर संसार कहाँबाट कहाँ पुगिसक्यो तिमीहरू, साला अहिलेसम्म खाटमा सुतिरहेको छ साला खातेहरू भनेर भन्थ्यौँ नि त होइन। अब होइन त्यसरी अब फेरि अहिले पनि त भनेर बस्ने त्यो ऊ हुँदैन नि त होइन। अब पहिलाको जस्तै उ त गरेर भएन नि त, अलिकति अलिकति सोचेर भिडियो बनाउनु पर्ने हो कि भन्ने पनि भइरहेको छ। त्यही भएर अहिले चाहिँ म अलिकति सोचमा, गम्भीर सोचमा डुबिरहेको छु, त्यही भएर भिडियोहरू अलिकति स्लो आइरहेको छ है। अनि माया चाहिँ देखाइरहनु भएको छ, धेरै धेरै धन्यवाद। मेरो युट्युबमा त्यस्तो भ्युजहरू आउँदैन थियो, भ्युजहरू पनि आइरहेको छ। अनि म अलिकति मजाले खुलेर चाहिँ बात गर्न सकिरहेको छैन तपाईँहरूसँग, किनभने अलिकति त्यो भित्री कुरा हुन्छ त, अब भित्री कुराहरू पीडा हुन्छ, अब के गर्ने त होइन, पीडाहरू हुन्छ, अब त्यस्तै त हो नि, दुःख हो। अब दुःख स्याडहरू, अब मनमा पीडाहरू भएपछि त कसलाई सुनाउन सक्छ त होइन, कोही पनि नभएपछि सुन्ने मान्छे नै नभए त। तर हाम्रो चाहिँ भ्युज आउँछ खोइ, त्यही पनि कस्तो पैसा आइरहेछ होइन, त्यही पनि कस्तो के भएको के भएको अलिकति होइन। जस्ट I try my best, अझै माया चाहिँ गरिरहनु होइन। हामी धेरै लम्बा सफरमा जानुपर्छ होइन, सधैँभरि लङमा क्या। अब त्यस्तो हामी अरूको जस्तो ए डाउनफल यो यस्तो होइन क्या, लगातार सिरियलमा जानुपर्छ ल ल। त्यही भएर बिस्तारै ढिलो गरेको हामीले, त्यो चाँडै चाँडै गरेर वात्त भाइरल गरेर स्वात्त खस्ने होइन क्या, बिस्तारै जाने बडो होइन। भाइरल हुने भिडियो पनि पर्खाउने, 2 हप्ता पर्खाउने क्या, अट्यो नि त, 2 हप्तासम्म त भाइरल भयो नि त म। आइरहेछ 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 ल। अनि यस्तै भइरहेको छ। अनि आज के कस्तो हुन्छ, आज सायद मलाई चाहिँ आज चाहिँ अहिले छोटो मिठो यसो राइड पनि जाउँ कि सोचेको छु। यो माहौलमा होइन, शान्तको माहौल छ, कुल छ होइन। अहिले ट्राई यस के हुन्छ, अब एकछिन म लाइभ साइभ बस्छु होला, अनि त्यसपछि हामी डुल्न जानुपर्छ कि के हुन्छ। अब फ्यामिलीहरू पनि, अब फ्यामिलीको पनि, अब हाम्रो चाहिँ दिदीको बिहेहरू पनि छ। अनि अब त्यही हो, फ्यामिलीमा चाहिँ हाम्रो फ्यामिली चाहिँ एकदमै एकदमै लास्टै, मैले अब स्टोरी हिजो पनि यसो दिदीहरू सुनाएँ, भिडियो चाहिँ गरिनँ, एकदमै दुःख, वाइल्डै दुःख पाएको टाइपको होइन। फेरि सबको आफ्आफ्नै हुन्छ। अनि मेरो त्यो फ्यामिलीको ब्याकग्राउन्ड पनि एकदमै, हामी चाहिँ त्यो दुर्गम ठाउँमा रामेछाप भन्ने ठाउँमा जन्मेको हो। अनि त्यसपछि त्यस्तो थिएन क्या त्यो घर जग्गाहरू, ए बाउहरू पुरै खाइ, ए हजुरबाउ पनि फटा, बाउ पनि फटा, हजुरबाउ फेरि बाउ फेरि हेर्ला नि भिडियो फेरि, बाउ ठिक ठिकै छ, ठिक ठिक बाउ त, हजुरबाउ त हुनुहुन्न, बाउ हजुरबाउ लास्ट फटा, रक्सी सक्सी खाइदिने, के के गरिदिने होइन, जग्गा बेचिदिने रे त्यस्तो। त्यो त सुने होला नि उयो सबजनाको, ए हाम्रा बाहरू त कस्तो हुन्थ्यो, 2 ग्लास ट्वाकमा त जग्गा सग्गा सब ठिक भने हो कि ठिक नभने हो कि के हो के हो है। हामी त त्यस्तो गर्दैनौँ नि त, खायो भने त होइन, कहिलेकाहीँ अलिकति ठिक छ, अलिकति ठाउँमा जग्गा सग्गा त ला तँलाई जग्गा। अनि त्यही हो, फ्यामिलीहरू धेरै नै गाह्रो गाह्रो थियो सिचुएसनहरू। मेरै एजमा पनि, म सानो हुँदा पनि मेरै एजमा पनि गाह्रो भयो, कति गाह्रो भयो त्यो विदेशमा गएर बल्ल बल्ल कमाएको पैसाहरू चाहिँ खेतबारीमा लगाएको थियो। खेतबारी डुब्यो, खेतबारीमा केही फलफुलहरू नै फलेन, त्यो धेरै कुराहरू भयो, पानीले ऊ हुने केही पनि भएन। पछि फेरि माथि केही गर्न सकेन, फेरि माथि गएर अब त्यही आएको भनेको उसलाई त्यही एग्रिकल्चरकै बारेमा हो पहिल्यैदेखि बच्चैदेखि। अनि त्यसपछि यता खोला साइडमा गरेको थियो, अनि त्यो पनि डुबायो, डुबाएर लिएर गयो सबै। अनि झन् त्यसपछि त सबै आशै मरेर गयो होइन, सब मरेर गयो। त्यसपछि चाहिँ फाइनल्ली अब म पनि जानु ट्राई गरेको थिएँ, अनि पछि अब ड्याडी नै जानुपर्ने भयो। ड्याडी चाहिँ विदेश गयो। कतिले पनि भन्यो, मेरो मनमा मेरो मुखै अगाडि आएर पनि भन्यो, यस्तो यत्रो यत्रो छोरा भइसक्यो, अब यत्रो ड्याडीलाई पठाएको कस्तो लाज नपचेको छोराहरू भनेर पनि भन्यो है। अनि त्यो देख्दा चाहिँ मेरो मनबाट एकदमै आँसु नै बग्यो जसरी म हुरुक्कै रोएँ त्यहाँ, आँखाबाट आँसु मात्रै झार्न सकेन, चित्त ओभरै दुख्यो मेरो होइन। मैले पनि जानी जानी मेरो बाउलाई पठाउन खोजेको त थिएन नि त होइन। अनि आफूले पनि ट्राई गरेको थिएँ, नाम पनि आएन। अनि म यहीँ नै केही गर्छु नि भनेर पनि सोचिरहेको थिएँ। मेरो कति त्यति बेला चाहिँ मेरो फ्यान फलोवर्स भइसकेको थियो, मलाई माया गर्ने, म भाइरल त भइसकेको थिएँ, तर पैसाहरू त कमाएको थिएन मैले। अनि पछि बिस्तारै मैले गर्दै गर्दै गएँ, अब ड्याडी गयो नै, अनि यसो गर्दै गर्दै गएँ। अनि मेरो सब फ्यामिली नै अब त्यो दाजुभाइहरू पनि त्यस्तै त्यस्तै छ क्या, सबैको दुःखहरू छ, दुःख कष्टहरू छ। अनि त्यही हो, अब प्रायः नै त्यो फ्यामिली नै ऊ भएन क्या, उँभो लागेन। अनि सबजनाको दुःखहरू भइरहेछ। अनि फुपू पनि विदेश गएर आउनुभएको हो। अनि अब उसले बिहे गर्दैछ, उसको एउटा कहिले जस बिहे भनेको चिज त अलिकति उ नै हो नि त। अनि कति गाह्रो भइरहेको थियो म्यानेज गर्नलाई होइन, जोडजाड गर्नलाई। अनि त्यही हो, अब अहिले त अब अलिअलि अब किन ढाँट्ने, अलिअलि त कमाएको छ, अब यही यतैतिर खर्च हुन्छ होला होइन। जे होस्, सकेसम्म आफू राम्रो छोरा हुने प्रयास गर्नेछु होइन। अनि त्यही हो, दुःख सुनाउनु हुन्न भन्थे, सबै गयो, खै रक्सी पनि खाएको थिएन। सुन्नु ल, यस्तै छ जिन्दगानी, गाह्रो छ, सक्सेस पनि हुने रहेछ। यहाँसम्म त आयो नि त, स्ट्रगल चाहिँ गर्नुपर्ने रहेछ। हार खाइसकेको थियो मेरो, मसँग केही पनि थिएन, एउटा शरीर बाहेक होइन। मसँग मोबाइल पनि थिएन क्या बनाउनु, मोबाइल पनि हरायो मेरो, मोबाइल पनि हराएको थियो। म एकचोटि त्यो उमा गएको थिएँ क्या, त्यो टुँडिखेलमा। अनि त्यो के मौसम भयो, महोत्सवहरू भएको थियो। अनि त्यो टुँडिखेलमा जाँदा यत्तिकै मोबाइल खोजेर त खस्यो क्या त्यो। अनि एउटाले लिएर गयो, अनि त्यो एउटाले मोबाइल लिएर गएपछि त मसँग त मोबाइल पनि थिएन। यस्तो ए दिनभरि गाँजा खाने बस्ने, अब फ्रस्ट्रेसन हुने, साइको सोच्ने। अनि पछि अनि कहाँबाट दिमाग आयो मेरो, अँ हुँदैन, मैले अहिले गरेन भने म 5 वर्षपछि पनि झन् पछि हुन्छु म होइन, गर्नै पर्छ। मैले 5 वर्षसम्म कमसेकम गरेँ भने त 5 वर्षपछि त मलाई झन् होला नि त भनेर चाहिँ मैले सोचेँ। अनि पछि हुन्न भनेर यताउता जोडजाड गरेर मैले फेरि मोबाइल किनेँ। मोबाइल किनेर फेरि बिस्तारै बिस्तारै गर्दा गर्दा अनि म अहिले यो ठाउँमा आएको छु। अनि त्यही भएर अब नलेज छैन नि त मलाई अरूको उहरूमा, अब ब्रान्ड प्रमोसनहरू आउँछ अहिले त, मान्छेहरूलाई प्रमोसनहरू गर्नलाई आएन भने पनि पैसाहरू कम दिन्छ। कसैले त्यही प्रमोसन गर्दाखेरि लाख कमाउँछ भने कोही त्यही प्रमोसनले 20,000 दिन्छ। धेरै कुराहरू सिक्नु पर्दो रहेछ केटा हो नेपालमा बस्दाखेरि है। अनि धेरै गाह्रो हुन्छ। प्लिज म त्यही भएर केटाहरूलाई भन्छु, स्ट्रगल गर, स्ट्रगल गर। विदेश मात्र गएर चाहिँ केही पनि हुँदैन है। विदेशै गएर चाहिँ के के नै ख्यास्या जस्तो सोच्छ होला होइन। एकदमै गाह्रो छ विदेशमा पनि। अर्काको काम गर, आऊ घर आऊ, 24 घन्टा त्यो गर्दाखेरि 24 घन्टा त के वर्षौँ नै त्यही रुटिन हुँदाखेरि त एकदमै फ्रस्ट्रेट हुन्छ। तर यहाँ पनि गऱ्यो भने नसक्ने केही पनि छैन होइन। अल्छी नगर, बिहान उठ, बिहान उठेर अलिकति जरकजुरुक बरु मर्निङ वाक सर्निङ वाक गयो। बिहान उठेपछि त हामीले कति धेरै टाइम पाए जस्तो हुन्छ। अनि केमा इन्ट्रेस्ट लागेको छ त्यसमा अगाडि बढ, आज भएन भने भोलि भएन भने गर गर, यस्तो हार खाने गरेर गर कि होइन। गर्नु चाहिँ पऱ्यो, जित हुने गरेर गर्नु पऱ्यो होइन। हार त खाइन्छ, अब के गर्ने त, हार खाएर होइन, हरेस खाएर हुँदै हुँदैन। अलिकति मेन्टालिटी एकदमै दह्रो बनाऊ, एकदमै दह्रो बनाऊ। अब हाम्रा बाउहरू यहाँबाट काठमाडौँबाट उहाँ रामेछाप होइन, जस्ता त्यो नुन लिएर त्यो जङ्गल राति राति जङ्गलको सफारी गरेर जानु पर्दो अरे क्या होइन। त्यो त्यस्तै छ फेरि म म चाहिँ पत्याउँछु होला क्या। त्यो त्यहाँ यस्तो बन्जर छ कि हाम्रो रामेछाप त्यो गाउँ है। अनि त्यो सोच्दाखेरि चाहिँ ओहो जस्तो अलिकति बलियो हो, अलिकति ठेस पर्ने बित्तिकै ए म सक्ने, ए म जी भनेर त हुँदैन नि त होइन। त्यही भएर गर। अनि अहिले त्यही हो भइरहेको छ मेरो पनि बिस्तारै भ्लगहरू ऊ भइरहेको छ, गरिरहेको छु। I try my best. अब हेरेर सामानहरू यस्तो यस्तो किन्छु, अब युजफुलै नहुने सामानहरू क्या। अब यो सामानहरू किनेको छु, केही काम लागेको छैन है, आफूलाई चाहिँ काम लाग्छ होला भनेर किन्छु, केही काम लाग्दैन। यो ऊ पनि क्यामेरा पनि अब भन्छु म अरूलाई पनि सजेस्ट गर्छु, मलाई कस्तो ऊ गर्दा ठिक होला भनेर सोध्छु, कसैले ज्ञान दिँदैन, ज्ञान दिनै गाह्रो है एक्लै गर्नलाई। यो कम्प्युटर पनि साला त्यत्तिकै मैले एउटा मैले खातेले मैले त्यसलाई त म खाते नै भन्छु, मासाला यस्तो मैले भिडाइदिएर होइन, कस्तो राम्रो कम्प्युटर हो तिम्रो लागि ठिक हुन्छ भनेर मैले गफै गफमा मैले उ गरेर मैले शब्द नै छैन त्यसो मुखमा त म यति मुख छाडिदिन्थेँ कि होइन, पिटौँला अब गएर पिटौँ जस्तो गरेर गऱ्यो भने म सोझो बन्छ, हेर तिम्रो लागि यस्तै हो। जस मान्छेहरू धेरै थरीको आउँछ, सपोर्ट गर्ने पनि आउँछ, नगर्ने पनि आउँछ है। अनि मलाई चाहिँ सपोर्ट गरिरहेको छ, thank you, सत्य गर ल। अनि त्यही हो ल, आज त उ गरेँ अनि ल धेरै बोलेँ ल, अब एकछिनमा बिस्तारै कतै जानुपर्छ है त। म सकेसम्म भिडियो बनाउँछु, भिडियो पनि बनाउनु कम भइरहेको छ। ट्राई my best, अझै माइन्ड सेट गरेर भेट्छु है त। Okay guys. आमा मेरा घरका टोलीहरू, आमा
यस्तो किरा जस्तो मान्छे हिरोसँग कहाँ जान्छु?
रेडी भएन जानलाई?
भयो जाने भयो।
के किन्ने हो त आज?
मम्मी
के किन्ने हो त आज?
के
तपाईँ जाने नजाने?
जानु भनेको थिएँ, जानु त मम्मी पनि जाने म पनि जानु।
अनि के भयो त जानलाई? सबजना जाने,
खर्चै हुन्छ त्यत्रो
खर्च नभए अहिले फेरि सबजना नयाँ नयाँ लगिदिन्छ, तिमी तपाईँ चाहिँ उहाँ त हेरेर बस्नु होइन?
पैसा चाहिँ
होला।
पैसा ऊ मम्मीसँग छ नि, हो मम्मीसँग छ त पैसा। ओ नमस्ते।
चेलीबेटी भएपछि त मान्छेलाई भेट्नु पनि गाह्रो हुँदो रहेछ।
नमस्ते नमस्ते।
है गाह्रो, म तपाईँले लिन आएको थिएँ त, खै त ल गइसक्यो त लिन।
कहाँ यो दिन्न, कहाँ यो दिन्न।
त्यस भन्छ त हिरो।
तपाईँ जाने सपिङ गर्न?
कुर्ता मात्रै गरिदिनु।
ल है ल, बिस्तारै बिस्तारै राम्रोसँग। आमा
मलाई त्यस भन्छ त छोरो, तपाईँ किन जानुहुन्छ त?
आमाले के लिएर जानु त?
तपाईँ किन जानुहुन्छ त?
के लिएर जानु त?
आमालाई के चाहिन्छ चाहिँदैन के?
चाहिँदैन कुर्ता सुरुवाल सिलाएर।
मलाई केही चाहिँदैन रे के मामुले?
त्यसो भए त के गर्ने त?
कहाँ पर्दैन
म यस्तै
तपाईँलाई चाहिन्छ
छ त।
नाचिदिन्छ खान।
कहाँ यहाँ दिन न भन्दैछु। कहाँ
कहाँ घर आइदिने।
यहाँ देऊ न, कहाँ
अनि भनेपछि चाहिँदैन मम्मीलाई आमालाई छ लुगा?
कुर्ता सुरुवाल सिलाइदियो भने त्यस्तै।
ए भइहाल्यो त। तपाईँलाई चाहिँ के हो तपाईँलाई?
म त जे दिन्छ त्यही थाप्छ, दियो नि।
अनि कुर्ता सुरुवाल ठिक हुन्छ आमालाई? भइहाल्छ त कुर्ता होइन आमा?
केही पनि भन्दिनँ छोरा, म त केही पनि भन्दिनँ।
कुर्ता
के यहाँ राख्नु दिन्छ त काङ्गे? मलाई काङ्गे माग्छ जो जतिले राखी एउटा काङ्गे राख्यो फुत्त झिकेर लैहाल्ने। बोनुले कहाँ झिकेर ल ल, बोनुले कहाँ झिकेर ल ल काङ्गे त्यो त्यही थियो।
त्यसमा आमालाई त रहेछ त, अब कुर्ता रहेछ भइहाल्यो नि।
उहिलेको हो यो, उहिलेकै, उहिलेको हो यो, उहिलेकै, उहिलेकै कुर्ता सुरुवाल।
अनि नयाँ नयाँ सिलाएको छ अरे भनिरहेको छ त।
आमासँग छ
नयाँ सिलाइदिने हो कि यही नै हो अरे कुर्ता?
नयाँ सिलाइदिएको छ।
नयाँ सिलाइदिएको छ अरे त।
जानु हिँड्नु न त, हिँड्नु लु, हिँड्नु, जाने मन लाग्यो हिँड्नु।
हे दुईजना झगडा गर्ने होइन फेरि यहाँ। अब तपाईँको राम्रो रुम हो, फेरि दुईजना झगडा घुमेर आउँदा पनि भयो नि त भनेर भन्यो।
हिँड्नु भने क्या, हिँड्नु नि त लुगा लाएर। कहीँ खोज्यो भन न।
दिनभरि ऊ चाहिँ के गरेर बस्छ त यहाँ?
मेरो टप भन्ने थिएँ यहाँ छैन, कसले लग्यो यहाँ टप?
तिमीले त्यो
ओहो यहाँ त रामजात्रा हुन लागेको छ त। ओहो कहाँ हो सपिङको यात्रा कहाँ हो?
असन असन
असन, आमा न्यु रोड असन।
न्यु रोड असन।
अनि उनीहरू केमा जाने तपाईँहरू?
हामी त गाडीमा जाने। ट्याक्सी त म त आउनु पऱ्यो नि, दुईवटा ट्याक्सी चाहिन्छ, दुईवटा ट्याक्सी चाहिन्छ।
ट्याक्सीमा फेरि यत्रोजना अट्नु पऱ्यो नि। दुईवटा ट्याक्सी छैन,
भाडा त होला नि त।
दुईवटा ट्याक्सीमा तिर्न त तिरिहाल्छ नि। ट्याक्सीमा जाने हो?
तेरो कोठा
पर्दैन, म त के मन जाने हो र, म त यहीँ बस्ने हो। राम्रो राम्रो के ट्याक्सीमा जाने हो तपाईँहरू?
खै ट्याक्सी चाहिँ यहाँको बोलाइदेऊ न, ल बोलाइदेऊ, ल आमालाई नि हालिदेऊ।
अँ
ल आउनु नि त लुगा चाहिँ भने
यही हुन्न,
ज्याकेट यही हो,
तपाईँले लास्टै हेर्छ त के हो, जहिले कराउँछ त
भइहाल्छ नि 2000।
स्वेटर चाहिँ लाउनु न त।
खोइ नानुले त्यस भन्छ।
देखिसक्दैन त।
यो मम्मीलाई त मलाई त रिस मात्रै उठेर आउँछ।
ऊ होइन अहिले चाहिँ
के त मेरो आमा रिस उठाउँदैन। मम्मीले के भन्यो भने है पैसा मनी थिएन क्या, अन्त पुग्दैन मम्मी भने क्या अहिले।
ए यहाँ यस्तो पो रहेछ तपाईँहरूको होइन?
लाउनु त लु, यही हुन्छ ल हिँड्नु।
हस् न त, हस्, म जान्नु नि त, तपाईँले भनेपछि भइहाल्यो नि, म जान्न।
यस्तै हिँड्नु, यस्तै लुगा नकिने नि घुमेर आउने ल, लुगा नकिने नि घुमेर आउने ल।
कस्तो हेरेको तपाईँले लास्टै हेरेको छ।
छिर्को र अनि यो नन त खोइ।
ओहो मसँग त पैसा धेरै छैन र, यहाँ त गाई जात्रा छ नि फेरि। ओहो 4000 पो रहेछ। ल बाटो खर्च यत्रो दिएपछि, बाटो खर्च यति जाब ए यति दिएपछि त आउँछ होला नि त। ओहो के हो यो आमा त डल्लै गर्नुपर्छ त।
आउँछु आउँछु भन, मेरो छोराले भन्छ त, उहाँले भन्नुहुन्न नि
भत्काइदिएको।
ओहो
त, उहाँले भन्नुहुन्न नि त।
धन्यवाद तिमीलाई। खोइ चिल्लाइ नि होला।
मम्मी यता उहाँ जाने हो कि यतिकै हो कि के हो? डान्स डान्स ट्याङ्की ट्याकन ट्याङ्की ट्याकन ट्याङ्की ट्याकन ला ला।
कपाल नबान्नी बान्नी भने त कोर्या छैन।
त्यस गाउँघरमा यस्तो रमाइलो फेरि आइरहेछ होइन?
यस्तै जान्छु, यस्तै।
खै रबड
यो त आफ्नै घरमा बिहे भएको जस्तो भएको छ नि फर्स्ट टाइम।
होइन, आफ्नै घरमा होइन बेची।
पहिला चाहिँ यस्तो राम्रो यसरी भएको थिएन नि त होइन? के के हो यसरी भएको थिएन?
खै रबड छैन, रबड
भएको छु नि जहिले पनि,
ल हाम्रो काली काली
छैन।
हाम्रो बिहे जहिले पनि भएको छ।
काली मायालु
उता पाटा।
यस्तो भएको छ।
मम्मीको बिहे गर्यो, काइली ठुलीको बिहे गर्यो,
मम्मीको यसरी भएको थियो नि, यसरी त कहाँ ल्याएर ऊ भएको थियो त यसरी रमझम।
अनि मेरो बेची तैँले देखाएको त, मेरो बेची तैँले देखाएको त।
माइलाको बिहा गर्यो, माइली बाउको बिहा गर्यो, सबै गर्यो।
अनि मलाई चाहिँ किन नबोलाएको त, किन नबोलाएको त?
नबोलाएको त तपाईँलाई त
म खोइ फोटोमा एउटा पनि छैन।
यहाँ थियो नि त, यहाँ।
एउटा सानो नानीले त्यसरी भन्छ नि, एउटा सानो नानीले अनि यो त्यो बिहे भएको रहेछ अनि म चाहिँ खोइ त गर्छ भने यस्तो हजार। ल घुमेर आउनु राम्रोसित। अब म चाहिँ जान पाएन, पाउँदिनँ, के गर्नु त होइन? सकिन्छ होइन? आमाहरूले जाँदैछ, अर्को टोली गइसक्यो।
अब एउटा गाडी किन्नु परेको छ हिँड्नु बेलामा है, हिँड्ने हिँड्ने बेलामा
हुन्छ भइहाल्छ नि, एउटा गाडी तपाईँलाई त बस्नुलाई घर सबै कुरा बिस्तारै हुन्छ त।
बिस्तारो हुन्छ।
मेरो मम्मीलाई घर, मेरो मम्मीलाई गाडी, मेरो
ल भन्न।
अनि ला बाइक पो आएछ सेत्तरीका,
मम्मीलाई स्कुटी भन।
बाइक पो गर्दैछ। अनि बाइक त हामी यत्रो चारजना लानु मिल्छ त बाइक।
बाइक पो गर्दैछ त्यसले, कस्तो तनाव भयो यार।
बाइक पो गरेको त नि।
ए
म त गइहालेँ, मलाई कुकुरले कस्तो गर्छ?
त्यो साझामा जाउँ बडो।
हो साझा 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 जान।
ए रोकिदेऊ न साझामा बाँदर नि।
राजा गइसक्यो हो, छिटाएको हो।
होइन यत्रो जान जाने मान्छे भनेर भने त बर्बाद गरे।
होइन त भन्नै गल्ती गरेछ भाइले, पैसा दिनु मम्मी त्यहाँ बाइकलाई कति भनेको थियो त्यहाँ?
हामी साँझमा आउने,
235।
साँझमा
त्यसो दिनु
के भन्छ अब
हामी हिँडेको छैन, आमाहरू उमा गयो, पठाउमा
अब बुक गरिहाल्नुभयो।
मैले 235मा त्यति सबैले दिनु पर्दैन होला है, अलिकति दिन्छु ल।
गयो।
चढ्दै नचढ्दैन।
अनि के भन्छ त्यत्रो उ ल्याइदिएपछि
गर्नु भन्छ नि, म कहाँदेखि आएको उहाँ माथि 2 किलोमिटर यता आएको है,
तिमी चाहिँ के भने
150 रुपियाँ दिनु न, 150 रुपियाँ, 150 दिन्छु ल। ल
2 किलोमिटरबाट आएको म तल नै पुगिसकेँ अरे।
के गर्ने त? यो त खुस्केट नै रहेछ नि, अर्काको नभए पैसा सिध्याइदिनलाई।
को दाइ तपाईँ भ्लग देखाए जस्तो लाग्यो मैले।
हजुर। ओहो मेरो भ्लग देखाएको थियो। ओहो मेरो भ्लगको नाम चाहिँ खेमे छ है। अनि तपाईँले एउटा हेल्प गरिदिनु न, ऊ गाडी एउटा केही बुक गर्न मिल्छ?
गाडी मेरोबाट त के भन्ने तपाईँको त्यो फेरि म यहाँ बस्न पाउँदैन नि त, फेरि हिँडिहाल्छु।
मिल्दैन होइन? अँ त्यही हो, कस्तो गाह्रो भयो क्या यो भाइले
तपाईँको छैन
होइन मसँग म जा नभए आमाले होटलमा लगिदिन्छ, नभए तिनजना गाडीमा जान्छ, गाडीमा
गर्नु भन्यो। अँ गाडीमा त अब कम त टाइम लाग्छ, पाउनु अब एकछिनमा गर्छ
सँगै जानुपर्ने कि नभए एकजना हिँड्नु नि त, जसरी पैसा तिरिहाल्ने हो।
होइन नि, एकजना दिएर कामै छैन, चारजना बस्छ अनि फेरि ल ल अँ
सँगै यत्रो अघि एक ग्रुप पठाइछु क्या।
ए अघि नै बरु के अरे राम्रोसँग केही गाडीमै गऱ्यो भने त
हजुर हजुर जानु ल। अँ
त्यो एउटा ट्याक्सीमा प्यागै थिएन, दुईजना दुईटा हाल्नु।
ल एकछिनमा भेटौँला।
दुईजनाको हो त एकजना बाइकमा।
अब यहाँ फेरि दिमाग पड्क्यो। ल फेरि हामीले अर्को मगाउनु पर्ने भयो, कुर्या कुर्या अल्छी लाग्यो होला त तपाईँहरूलाई त।
ल हजुर।
ए त्यो उयो पनि ड्राइभरहरू पनि अलिकति हामीले दिएको रेटभन्दा अगाडि बढाउन खोज्ने, बढाएको छ उसले, मैले बढाएँ फेरि उसलाई बढाउने, ऊ त 800 भन्नु छ नि, फेरि गर्दा गर्दा त्यही त्यसले बढाउने घटाउने बढाउने घटाउने, म पनि क्यान्सल गर्ने ऊ पनि क्यान्सल नगर्ने होइन, अनि लास्टमा त 700मा आइरहेछ। बाठो हुने यिनीहरू पनि। अब झन् मैले बढाएर 700 कतिसम्म भन्नु गरेको त 800 900सम्म गर अनि म त लान्छु रे। लास्टमा त मैले 600 उमा जति छ त्यतिमै गरेर अनि त्यसपछि उ गरेको त 700सम्म एसए भरेर त्यही मान्छे आउँदैछ। हेरौँ है त यसो उहाँको अनुहार पनि कस्तो कस्तो हुन्छ यार मान्छेहरू। झ्याउ लाग्यो नि भाइले इरी गरिदियो, भाइले रिजर्भ गर्नुपर्ने, भाइले बाइक रिजर्भ गरिदिएर कस्तो ठिक भयो।
के हो त?
अँ 720 दिनु ल, 720 होइन 710 दिँदा, 720 दिनु।
720।
यही मान्छे हो, 700मा गरेर कहिले गरेर।
म भनिदिउँ अगाडि जाउँ भनेको त्यहाँ।
अब त्यहाँ चाहिँ कसरी भेटाउँछ तपाईँहरू, हराउँछ होला।
हरुन्न हौ, हरुन्न। ए नानी उठ त तिमी।
ल ल है त, 710-20 रुपियाँ दिनु है। कति उठेछ दाइ?
20 उठेछ।
720 दिनु ल।
ढोका लगाइदेऊ।
बल्ल बल्ल पुऱ्याइदिएर खोइरी बनाइदियो, तनाव दियो तनाव। 720 भएछ अरे, यहाँ चाहिँ 702 भएको छ होइन, 720। त्यसलाई हामीले बढाएरै दिएको थियो क्या होइन, बढाएको छ। यहाँबाट झन् 630 चाहिँ, 633 चाहिँ एक्ज्याक्ट इनड्राइभले दिएको होइन, झन् घट 700, 700, 650, 60 गऱ्यो, झन् उतापट्टि 700, 800 गर्ने, फेरि यताबाट 690 जति गऱ्यो, उठ्छ त 840 रे। मा तँलाई भनेर जति दिएको कम गरेर नि 700मा आएछ रे। ए हिरी भयो यार, म त हेट टेन्सन प्रेसर बनाइदियो एकछिन। ल अब के गर्ने, अब हामी त एकछिन बस्नु पऱ्यो रुममा, यसो सुत्नु पऱ्यो ढल्केर। के गर्ने के गर्ने अब। एक दिन सबजना मिलाएर जाउँ भनेको त डटपट हानिसकेको छ मम्मीहरूले त। ल जाओस् सँगै जाउँ भनेको भनेको। ल यही हो भाइ, मैले ट्याक्सी भने मैले सोध्नु पर्दैन, 4-5 जना त्यहाँ वेट गरिरहेको छ, टुई टुई बाइक पो आइदिरहेको स्वाइँ एकजना। ल त्यो
अनि भन्नु पर्छ नि तपाईँले क्याब भनेर,
बाइक भने त म आफै डटपट हानिहाल्थेँ नि भाइ।
क्याब भन्नुपर्छ नि त। अनि
ठिकै छ, घरमा बाइकै बाइक छ।
भन्नु पर्छ नि त, अनि पो थाहा हुन्छ त।
यत्रो टाइम कुर्यो कुर्यो होइन, लास्टमा त स्वाइँ पल्सर बाइकको सर बिस्तारै आउँछ, ल सेट भइदिएर।
पठाइदियो।
अनि पछि फेरि अनि अर्को बुक गरेर बल्ल बल्ल पठाइदिएन,
होइन, त्यो होइन,
पैसा दिएर पठाइदिएन।
अनि क्याब भन्नुपर्छ नि त, अनि पो हुन्छ त।
यही हो भाइ, यही हो गाइस, यो उयो गर्ने।
साइको भएछ त।
म चाहिँ सुतेछु गाइस। आमामा, म त बिहानै पनि भात खाइनँ नि।
कसले पकाइदिनु खाना आफै
होइन यहाँ तताएर आएन, यो बिहानकै हो यो, खाऊँ न। सुतेछु म त। ओहो कहाँ गयो तपाईँहरू चाहिँ? किने त लुगा?
असुन।
हँ
किने
के किने?
एक एउटा साडी पो नि
बाबा अब यहाँ हिरो नि हो नि होला अब।
3-3 हजार।
3000को
3000को एउटा साडी।
जस मन पऱ्यो 3000को साडी चाहिँ
मन नपऱ्यो भने के यही तै हाल्दैन आमै।
किन? अनि अलि मन पऱ्यो किन्नु पर्छ नि त।
मन पर्यो।
मन पऱ्यो? तपाईँले पनि साडी हो?
उसको त सेतै साडी सेतै बोलो, मेरो त हरियो।
तपाईँको चाहिँ कस्तो? हरियोवाला लिएको? ग्रिन कलर हो। ल ल ल ल, खानासाना दुई बुढी माउ चाहिँ यहाँ खानासाना टक्क बनाएर बसिरहेको रहेछ। अब तल ल्याइदिनु है त मलाई। अनि खोइ त दिदीहरू खोइ त?
दिदीहरू आइपुगेको छैन।
ए अहिले अझै आउँछ? ल अहिले आयो भने म एकछिन। ल यो मान्छे त सुतेछ, सुतेको मम्मी?
यता हेर है,
3000को साडी आएको छ है, ल है ल। खै लुगा हेरौँ न, कहाँ छ लुगा?
त्यही होला।
तपाईँले चाहिँ के ल्यायो? तपाईँले साडी कुन कलरको?
एउटै कलरको।
एउटै कलरको होइन? ल ठिक छ। कुर्ता सुन, कुर्ता लगाएर लजा गऱ्यो भने के गर्नु लाग्यो यिनीहरू दुईजना?
त्यो भात म समाइदिन्छु।
पर्दैन।
भात समाइदिनु
भएछ भनौँ। ए यहाँ साग र भात बनायो, मलाई दिन्छु ड्राइभरलाई।
हाले
अब घाटबाट नजाने रहेछ यो।
सब्जी र साग भात खा, सब्जी र साग भात
के दिन्छ अब छन् के?
दुधसँग खाउँ त भात। भात त्यो साग र भात खाँदै दुध खाँदै गरौँ।
ठिकै मिठो लाग्छ त्यो गाई। अब दिदीहरू आएन?
हल्का चिकन उयो गर्नु।
ओहो गाइज कस्तो स्याड भएर होइन मेरो त जिन्दगानी,
म चिकन ल्याइ यो थोरै यो अचार लगाइदिन्छु।
कस्तो स्याड भएर मेरो त जिन्दगानी यस्तै रहेछ भनेर उयो गरेको थिएँ। अब हामीसँग चिकन आयो त मेरो
ल चिकन यहाँ म टुक्रा टुक्रा पारिदिउँ।
पर्दैन, टुक्रा पार्नु पर्दैन,
ल यस्तो पारिदिन्छु ल।
त्यस्तै खान्छ, त्यस्तै खान्छ क्या भाइले,
पर्दैन, यस्तै खान्छ यस्तै।
अन्त भात खाऊ न त थोरै।
भाइले त्यस्तै खान्छ।
होइन भात त किन खाने, चिकन खाने।
खाँदैनौ?
अनि त्यसमा
भात चाहिँ खाएको हो कि यत्रो गरेर खायो कि बल्ल बल्ल अहिले खाने हो।
ल चिकन खाऊ ल। पुग्छ यतिले?
अलि खानु भन्दा आमा नि खान्थ्यो कि खा किन?
म त खान्न। उसो छोरा खानु पाए म केलाई खाँदैन
होइन, आमाले खाने हो यहाँ।
खाँदै होला।
है। खाइसक्यो खाइसक्यो।
खाऊ न खाऊ।
म त लाजै लाग्यो यार, म त लाजै लाग्यो यार,
लाजै लाग्यो।
खाऊ
म त भन्न लाजै
खाऊ
सानो, गरम हुन्छ,
लाग्यो
खाऊ, तपाईँहरू म यो खाऊ।
म भोलि पकाइदिन्छु मिठो ल।
यार। खाइसक्यो खाइसक्यो। खाऊ राजा खाऊ, मेरो राजा खाऊ,
होइन, खाऊ होला।
अब अलिकति
माया गर्छु नि त आमाले, खाऊ।
तपाईँहरूमा नि त याद एक एकवटा यो यहाँ राख्नु नि त।
हो, यिनीहरूलाई खिलाउन
चिस चिस हानौँ भने चिस ल।
दनक दिएको मिठो मिठो छ, मिठो चाहिँ छैन। अचार रहन्छ सानो, पाकेको रहन्छ क्या हो?
मिल्दैन। अनि आज के के सपिङ भयो त?
मैले एउटा ब्याग किनेँ, अनि एउटा जुत्ता किनेँ, ब्राइडलको जुत्ता।
दुध तपाईँ हाल्नु भनेर लाजो
अनि मेहेन्दीमा के अरे लाउने यस्तो के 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 त्यो मेहेन्दीमा लाउने सेट किनेँ।
छोराले यस्ता खान्छ।
अनि त्यसपछि आमालाई एउटा कुर्ता सुरुवाल किनिदिएको। अनि त्यहाँपछि साडी त मैले किनेको होइन है, साडी त भाउजूहरूले किनिदिनु भयो। अनि मैले ब्याग किनेँ, जुत्ता किनेँ, अनि त्यसपछि अरू के के किनेँ, नङ पालिस पनि किनेँ एउटा,
ओहो, भनेपछि त घरसुकै सपिङ भएछ त।
नेल पेन्ट पनि किनेँ एउटा, मामुलाई जुत्ता किनिदिएँ, अरू पनि किनेको छ।
ल एक एक हान्नु नि त यो।
भयो झोल आज अलिअलि अनि भयो।
अनि
यहाँ छ कि शान्ति पनि खाऊ कि आमाहरूलाई छ कि यहाँ?
एकचोटि मात्र खानु न।
भिडियोमा त्यस्तो गर्न नपाउने।
अनि भिडियोमा अलिकति के नाटक पारे जस्तो गर्नु परेन, आमालाई यसो माया गरे जस्तो गरे पऱ्यो नि होइन? नत्र तपाईँ त कहाँ दिन्छ, तपाईँले त्यो फुट्या कौडी चाख्न पायो त के?
म जति माया गरे पनि मेरो छोराछोरीले किन होला त्यस्तो गरे मलाई?
मलाई के नि हो
अहिलेको जस्तो भिडियोमा माया गरे जस्तो गयो भने चाहिँ पैसा चाहिँ हाल्दैन क्या।
भाउजूलाई नि माया गर्दैन त मैले, माया गर्छु,
के भयो?
बाबा
कस्तो गरी माया गर्छु।
आमा हिँड्नु, आउनु आमा, आउनु।
खाँदैछु दुध खा।
एक्लै भयो तपाईँ त। ओहो, कसको सुन?
रिङ्स अनि झुम्का सबै, अनि तोलाको 3 लाख रे,
बाबा महँगो छ है।
अनि 4 आना 4 आना गरेर, 4 आना 4 आना गरेर।
योपालि रमाइलो हुनुपर्छ। आमामामा सामानहरू
यहाँ हेर है,
म त ठुलो छोरा
एक तोलामा कति आना हुन्छ?
एक तोलामा त कति आना? 8 आना, 16 आना, 16 आना।
छोरा।
अनि मैले 4 आना 4 आना। यहाँ हेर ब्याग छ यो, यस्तो यस्तो ब्याग। ओइ मैले मेरो भाउजूको जुत्ता पनि ल्याइनँ क्या।
ल भयो, अब अर्को फाइनल भएको बेला हेरौँ ल। ल फाइनल राम्रो भएको बेला हेरौँ ल। ल है त, ल ल बाई बाई, ल good night, ल टेक केयर।
Bye, good night.
ओके गाइस, यस्तो भइरहेछ ल, फ्यामिली भ्लग भइरहेछ। त्यही हो, अब खासै आज दिउँसो कतै पनि गएन। Okay, see you in next vlog. अब अझै कन्टिन्यू हुँदैछ, अब के कस्तो हुन्छ है। अब जस फर्स्ट टाइम बे हो यस्तो टाइपको होइन, जस अब देखा जाएगा जे होगा देखा जाएगा, सकेसम्म राम्रैसितले मनाउन पाऊँ, त्यही हो।